केन्द्रको स्थापना भएको 24 वर्ष भएछ र त्यो लगत्तै केन्द्रको स्थापना भए लगत्तै एक वर्षपछि हामीले चितवन जिल्लाको स्थापना गरेका हौँ। जुन बेला मेरा सहपाठी दोहोरी गीतमा हामी सँगै धेरै वर्ष गीत गाएर हिँडियो, विजय गुरुङजी सब सल्लाह गरेर के गर्ने होला, प्रतिष्ठान जन्माउनु पर्यो भन्ने बेलामा यहाँ सबै कुरो भएको मान्छे, आँट पनि भएको मान्छे, समय पनि दिन सक्ने मान्छे चाहिन्छ। अब त्यस कारण के गर्ने भन्दा त्यो बेला मेरो शान्तकुमार पियासँग अलिक नजिकको नाता थियो, साथीको नाता। शान्तकुमारलाई अनुरोध गऱ्यौँ हामी दुवैजनाले, उहाँले सहर्ष स्वीकार गर्नुभयो। राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई चितवनलाई स्थापित गराउन र यो जग बसाल्नको लागि शान्तकुमार पियाको ठुलो हात छ। एकपल्ट शान्त पियालाई सम्झनामा आज उहाँको जन्मदिन पनि हो, सबैले जोरदार ताली साथ उहाँलाई सम्मान गरौँ। किनभने शान्तकुमार पिया त्यो बेला नभएको भए को त को हुन्थ्यो, त्यो कतिको चल्थ्यो चल्थेन, कतिको चलायमान हुन्थ्यो त्यो भन्न सकिन्थेन। त्यसैले उहाँलाई सम्झाउनै पर्छ। सबैको मन सबैसँग मिल्छ भन्ने छैन, सबैको कार्यशैली एउटै हुन्छ भन्ने छैन। मेरो कार्यशैली फरक हुन्छ, विजयज्यूको कार्यशैली फरक होला। सबैको एक एकजनाको कार्यशैलीसँग मन मुटाव भएर संस्थामा नबस्ने भन्ने कुरा जुन छ त्यो चाहिँ राम्रो होइन। र उहाँले पनि के सोध्नुपर्छ भने अब प्रतिष्ठानलाई कलाकार चाहिँदैन, बरु कलाकारलाई प्रतिष्ठान चाहिन्छ, यो अवस्था आएको छ। त्यसैले कलाकारले अस्ति भर्खर नवलपरासीमा एउटा यस्तै घटना घट्यो, त्यहाँ म नभई प्रतिष्ठानलाई कसरी चल्दो रहेछ भन्ने किसिमको कुरा भयो एकजना। त्यहाँ सोझै भनियो, तपाईँ नभए पनि प्रतिष्ठान चल्छ, हिजो तपाईँ हुनुहुन्थेन र चलेको थियो, र तपाईँ नभए पनि चल्छ, त्यस कारण आजै राजीनामा दिनुहोस् भनेर उसलाई राजीनामा दिन लगाइयो। अस्ति भर्खर यहाँ पनि प्रतिष्ठानले के दियो मात्रै भनेर हेर्ने मान्छेहरूले प्रतिष्ठानलाई उहाँले के दिनुभयो भन्ने तर्फबाट हेरौँ। र आज यो 6 लाख होइन अक्षय कोष गठन भएको छ, अक्षय कोष स्थापना भएको छ। यो 6 लाख स्थापना यो कृष्णप्रसाद भट्टराईले यसको ब्याज खानलाई होइन, विजय गुरुङले, आनन्द रञ्जितले, कृष्णकुमार राणाभट्ट र अहिलेका वर्तमान जो कार्य समिति छ उनीहरूले त्योबाट आएको ब्याज खानलाई भनेर गरेको होइन। योसँग आबद्ध भएका कलाकारहरूले नै केही दुःख पर्छ कि केही गर्न सकिन्छ कि भनेर स्थापना गरेको हो भने काम गर्दै जाँदा पाउने काम चाहिँ हुँदै जान्छ। अब राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रको पहिला 10 लाखबाट सुरु भएको अक्षय कोष हो, अहिले 1.5 करोड भएको छ। 1.5 करोड एउटा अक्षय कोष छ भने अर्को फेरि अक्षय कोष 10 लाखको फेरि सामाजिक संस्था भनेर यो 1.5 करोडको चाहिँ के हो भने कलाकारलाई मात्रै, कलाकारको बाउलाई, कलाकारको आमालाई, कलाकारको परिवारलाई पर्दाखेरि दिन नसकिने भयो, त्यहाँ हामी बाँध्यौँ त्यहाँ। तर त्यो के गर्ने त, कलाकार मात्रै होइन, कलाकारको बाउ बिरामी हुँदा पनि कलाकारलाई मर्का पर्छ, परिवारमा बिरामी हुँदा पनि कलाकारलाई हो मर्का पर्ने त भनेर के गर्ने त भन्दा सामाजिक सहायता कोष भनेर अहिले 10 लाखबाट सुरु गरिएको छ, जसले कलाकारको बा आमा अथवा परिवारहरूलाई पनि दिन सकिनेछ। यी आदि व्यवस्थाहरू कलाकारले गरिरहेका छन्, जसले अब आउने कलाकारहरूलाई, भइसकेका कलाकारभन्दा पनि अब आउने कलाकारहरूको भविष्य सुनिश्चित होस्, उनीहरूको हरेक पिरमर्कामा संस्था बोल्न सकोस् भनेर यी आदि कुराहरू गरिरहेको छ। त्यसकारण यो मेसेज ती सबै कलाकारलाई जाओस् जसले प्रतिष्ठानमा म भएन भने हेरौँला भनेर जसले भनिरहनु भएको छ, यो मेसेज उहाँहरूलाई जाओस्। र केन्द्रले पनि अहिले तपाईँले सुन्नुभएको छ, बालचन्द्र बराल जो हाम्रो राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो, उहाँलाई विगत एक दुई वर्षदेखि नै उहाँका जुन शैलीहरू थिए, लाइभ दोहोरीमा गाउने शैलीहरू थियो, अहिले झन् ऱ्याप गीत गाएर शब्दको अर्थ एकतिर अनर्थ विभिन्न किसिमको गीत गाएको हुनाले उहाँलाई चेतावनी दिँदा पनि नगाएको हुनाले, त्यो नमानेको हुनाले राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले अहिले 6 महिनाको निलम्बन गरेको छ। त्यस्ता निलम्बन मात्र नभई निष्कासन पनि गर्न सक्ने अब अवस्था आउँछ। त्यसैले कलाकारहरूले सचेत हुनुपर्ने हुन्छ र दोहोरी गीतको मर्म नबुझ्ने कलाकारहरू अहिले बढी आएका छन्। दोहोरी भने कहाँबाट उत्पादन भयो, दोहोरीको खास मर्म के हो भन्ने कुरा नबुझ्ने कलाकारहरू बढी आएको हुनाले दोहोरीमा छाडापना आएको छ। यो यहाँ मात्रै होइन, सबै ठाउँमा त्यस्तो आएको छ र त्यसलाई समाधान गर्नको लागि पनि राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल वर्तमान केन्द्रीय अध्यक्ष रिता थापाले अलिक कडा रूपमा आउनुभएको छ। उहाँलाई सबैले सहयोग पनि गर्नुभएको छ। यो कार्यको लागि हामी चितवनवासीहरूले पनि समर्थनको लागि एउटा जोरदार ताली उहाँलाई सम्मान गरौँ, एक बधाई जानौँ। चितवन जिल्ला पनि त्यस्तो भएको छ भने चितवन जिल्लाले आफैले पनि कारवाही गर्ने किसिमको एउटा वातावरण तयार गरौँ। त्यो प्रतिष्ठान नेपाल केन्द्रले पनि त्यो तपाईँलाई त्यो अधिकार दिनेछ। जिल्लाका कलाकारहरूलाई जसले विकृति फैलाउँछ त्यसलाई कारवाही गर्ने अख्तियार जिल्ला आफूले पाउनेछ। अघि कुरा भएको थियो, प्रतिष्ठानले यो स्थापना दिवसमा आउनेको लागि हामीले पहल गरिरहेका छौँ। केन्द्रले राम्रो पहल गरेको छ। केन्द्रले विभिन्न मन्त्रालयमा धाइरहेको छ। यो सायद मलाई लाग्छ अब राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई र दोहोरी कलाकारहरूलाई हेर्ने दृष्टिकोण नेपाल सरकारले पनि बिस्तारै बिस्तारै सकारात्मक किसिमले हेरिरहेको छ। अस्ति भर्खर गृहमन्त्री कहाँ हाम्रो अध्यक्ष लगायतका केही साथीहरू जानुभएको थियो। त्यसकारण यो विकृति विसङ्गतिमा लोकदोहोरी भनेको नेपालको एउटा संस्कार हो। त्यो संस्कारलाई बचाउनको लागि नेपाल सरकार पनि अब लाग्छ, हामी तपाईँहरूसँग लाग्छौँ भनेर गृहमन्त्रीले आश्वासन दिनुभएको छ। यस्तै विभिन्न मन्त्रालयमा हाम्रो अहिले वर्तमान कार्य समितिको दौडधुप चलिरहेको छ। जुनले गर्दाखेरि पनि अब हामीले भनेका हाम्रो कम्तीमा नि वार्षिक क्यालेन्डरको रूपमा फागुन 29 गतेलाई अघि नै जीवी सरले भाइले भनिसक्नु भएको छ। फागुन 29 गते हाम्रो दोहोरी गीत प्रतिष्ठान त 57 साल असोजको 15 गते स्थापना भएको हो, तर दर्ता असोज 12 हो, तर दर्ता चाहिँ हाम्रो 58 सालको फागुन 29 गते भयो लिगली दर्ता। त्यही भएर हुनाले त्यो जन्मेको मितिलाई भने हामीले न्वारानको दिनलाई स्थापना दिवस मानेको छ, न्वारान भन्नेलाई दिवस मानिएको छ। फागुन 29 गतेलाई स्थापना दिवस मानिएको छ र 58 सालको जेठको 20 गते यहाँ चितवन जिल्लामा प्रतिष्ठान स्थापना भएको नाताले त्यही दिन हाम्रो शान्त कुमार पियाजीको पनि जन्मदिन, त्यसैले हामीले स्थापना दिवस मान्ने गरेका छौँ। यसैलाई निरन्तर रूपले यसरी नै मनाउने काम होस्। जुन आज राम्रो काम गरेको छ एउटा वरिष्ठ कलाकार विजय गुरुङजी, जो आजीवन यही लोकदोहोरी क्षेत्रमा आफूलाई सामेल गर्नुभयो, लोकदोहोरीलाई जति सक्नुहुन्छ, जति जे गर्नुभयो सक्नुहुन्छ उहाँले गर्नुभयो। यो योगदानलाई कदर गरेर राष्टिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल चितवन शाखाले जुन एउटा उहाँलाई सम्मान गरेको छ, सब पहिलो कुरा प्रतिष्ठान चितवनलाई धन्यवाद। र म विजय गुरुङजी मेरो अनन्त मित्र, उहाँलाई बधाई पनि दिन चाहन्छु। यस्ता क्रियाकलापले अरू कलाकारहरूलाई जो जो यो क्षेत्रमा आउन चाहेका छन् तिनीहरूलाई मनोबल बढ्नेछ, आत्मबल बढ्नेछ र यसमा लोकदोहोरीलाई केही गरौँ भन्ने एक किसिमको इच्छा जागरुक हुनेछ भन्ने म विश्वास गर्न चाहन्छु।